So hello everyone, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम धेरै स्वस्थ मस्त आनन्दित छु साथीहरू होइन। सो साथीहरू, अब चाहिँ म यता डेभिज फलतिर घुम्न जाँदैछु होइन। आज फर्स्ट टाइम, अहिलेसम्म पनि म यो डेभिज फलमा चाहिँ घुम्न गएको थिइनँ भने चाहिँ आज चाहिँ म अब डेभिज फलतिर जाँदैछु फर्स्ट टाइम होइन। एकदम धेरै एक्साइटेड पनि छु साथीहरू होइन। कस्तो छ के छ होइन, सबै म तपाईँहरूलाई अब देखाउने बेला छु, अब अगाडिको दृश्यमा अहिले देखाउने बेला छु। र यहाँ चाहिँ साथीहरू पहिलाको जस्तो मान्छेहरू त त्यति धेरै त रहन्छ होइन, पुरै सुनसान छ। अनि यहाँ चाहिँ पुरै इन्डियनहरू धेरै हुनुहुन्छ कि, नेपालीभन्दा पनि इन्डियनहरू चाहिँ एकदम धेरै आउने गर्नुहुन्छ। आज चाहिँ मैले इन्डियनहरूलाई त खासै त्यति देखेको छैन। ल साथीहरू, त्यही नै हो। अब चाहिँ हामी अगाडि बढ्दैछौँ होइन, डेभिज फलतिर म जाँदैछु। अब चाहिँ म अगाडिबाटै भिडियो बनाउँदै जान्छु, किनकि पछाडिको आफ्नो फेस देखाउनुभन्दा पनि अगाडिको भ्यू देखाउँदै जाऊँ, अगाडिको ठाउँ देखाउँदै जाऊँ भनेर चाहिँ म अगाडितिर जाँदैछु साथीहरू होइन। लगाइ छ, अब चाहिँ म डेभिज फलतिर प्रवेश गर्दैछु होइन। कस्तो छ के छ म सम्पूर्ण तपाईँलाई यस भिडियोमा देखाउने बेला छु। म चाहिँ फर्स्ट टाइम जाँदैछु, I am very excited होइन, एक्साइटेड पनि छु। प्लस के छ त कस्तो छ त होइन। अब यतैबाट त होला जाने, जहाँसम्म लाग्छ कताबाट हो, यतैबाट हो गाइज। अनि डेभिज फलतिर जाने बाटोतिर त पुरै दोकानै दोकान रहेछ साथीहरू होइन। फर्स्ट टाइम एकदमै खुसी पनि लागिरहेछ होइन, एक्साइटेड पनि छु गाइज। एकदम इन्डियनहरू त एकदम धेरै हुनुहुन्छ कि फेरि यतातिर चाहिँ नि। अनि पुरै पसलै पसल रहेछ यतातिर चाहिँ नि साथीहरू होइन। ल हेर्न सक्नुहुन्छ। ल गाइज, म चाहिँ अगाडितिर जाँदैछु, यस्तो छ। ल गाइज, कतापट्टि हो त नि डेभिज फलतिर जाने बाटो चाहिँ मलाई पनि थाहा नभइरहेको कि। ए ओके ओके, ल गाइज यही बाटो जाने रहेछ, बोल्दै बोलेनन्। अनि यतापट्टि चाहिँ काम हुँदै रहेछ साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ ट्याक्क लाएर। ल गाइज, म चाहिँ अगाडितिर जाँदैछु, एकदम धेरै एक्साइटेड छु साथीहरू। अब फर्स्ट टाइम जाँदैछु नि त होइन। डेभिज फल भनेर त सुनिन त सुनिन्छ। ल कृपया यतापट्टि हेर्नुहोस् गाइज, बोर्डहरू छन्। मलाई जहाँसम्म लाग्छ यतैतिर हुनसक्छ डेभिज फल चाहिँ। ऊ गाइज हजुरहरू देख्न सक्नुहुन्छ, यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तो रहेछ साथीहरू। हजुरहरूले चाहिँ अगाडिको दृश्यबाट देख्न सक्नुहुनेछ। ल साथीहरू, यहाँ चाहिँ ब्यागहरू त यहीँ राख्ने जस्तो माने मैले चाहिँ। ल साथीहरू, म चाहिँ अब लगाइ म चाहिँ अब ट्याक्क फाइनली अहिले यता डेभिज फलतिर आइसकेको छु साथीहरू होइन। म चाहिँ अब फर्स्ट टाइम जाँदैछु यता डेभिज फलतिर। कस्तो छ के छ होइन, एकदम धेरै एक्साइटेड पनि छु साथीहरू हेर्नको लागि। र अब कस्तो छ के छ है, अब हामी अगाडि हेर्ने गला छौँ। र अगाडि अहिले चाहिँ जान मिल्दो रहेछ क्या साथीहरू, किनकि अहिले चाहिँ यहाँ बनाउन लाग्नु भएको रहेछ होइन, काम हुँदै रहेछ। अनि सो गाइस हजुरहरू देख्न सक्नुहुन्छ, अगाडि चाहिँ जान नमिल्ने जस्तो मानेको छु मैले चाहिँ, किनकि यहाँ काम हुँदै रहेछ होइन। यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरू, म चाहिँ यहाँ सोध्छु यसो गएर आउँछु मात्रै भनेर होइन। ट्याक्क लाएर हेर्न सक्नुहुन्छ, अगाडितिर चाहिँ भ्यू चाहिँ एकदम बवाल छ। अब चाहिँ साथीहरू म चाहिँ अब अगाडितिर बढ्दैछु होइन। यहाँबाट अगाडि चाहिँ जान मिल्दो रहेछ, किनकि काम भएको कारणले गर्दाखेरि चाहिँ यहाँ दाइले चाहिँ जान मिल्दैन भन्नुभएको छ। अगाडि चाहिँ काम हुँदैछ, हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा चाहिँ। अहिले चाहिँ त्यहाँ चाहिँ मार्बल हाल्दै हुनुहुँदो रहेछ। अब चाहिँ म तपाईँहरूलाई चाहिँ यताको भ्यू देखाउँछु भन्दै थिएँ, तर यहाँ चाहिँ अब फोटो खिच्दै हुनुहुन्छ। उहाँहरूले फोटो खिचिसकेपछि चाहिँ म तपाईँहरूलाई यतापट्टिको अगाडिबाट देखिने दृश्य चाहिँ म तपाईँहरूलाई देखाउने बेला छु, कस्तो छ के छ है त। खासै त्यस्तो उस जस्तो त मलाई लागेको छैन होइन। चाहिँ डेभिज फलबाट देखिने उस हो होइन, छहरा रहेछ, खासै केही त उस त रहन्छ होइन। उता सेती गण्डकीको पानी खस्ने एउटा छहरो मात्रै रहेछ होइन। हजुरहरू देख्न सक्नुहुन्छ डेभिज फलको दृश्य होइन। अनि एकदमै कुनो जस्तो पनि छ भन्ने पनि मैले सुनेको थिएँ, खासै त्यस्तो उस त रहन्छ होइन, मैले सोचे जस्तो त रहन्छ भनौँ होइन। अनि पानी पनि आज चाहिँ अब सुकेको भएर होला, खासै त्यस्तो त उस त राम्रो त आएन साथीहरू। ल गाइस, डेभिज फलबाट देखिने भ्यूहरू हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। यो चाहिँ अब डेभिज फलबाट देखिने हो। ल गाइस हेर्नु है, डेभिज फलबाट देखिने भ्यू चाहिँ यस्तो छ। अनि पानी पनि आज चाहिँ एकदम धेरै सुकेको रहेछ। अनि बाफ चाहिँ माथिसम्मै हान्छ अरे के, पानी भएको दिन चाहिँ माथिसम्मै हान्छ भन्ने पनि मैले सुनेको थिएँ। आज चाहिँ त्यस्तो माथिसम्म केही पनि हानेको छैन। हेर्नुहोस् एकदमै गाइज, डेभिज फलमा खासै केही रहन्छ है। म चाहिँ फर्स्ट टाइम आएको थिएँ, एकदम धेरै एक्सपेक्टेसन बोकेर आएको थिएँ, तर पनि मैले सोचेअनुसारको चाहिँ त्यस्तो खासै मैले दृश्य चाहिँ मैले देखिनँ। हजुरहरू पनि आउनुभएको छैन भने चाहिँ एकचोटि आउनु होला, खासै केही पनि रहन्छ है डेभिज फलमा चाहिँ एकदम उस मात्रै रहेछ। अनि हजुरहरू पनि एकचोटि आउनु होला साथीहरू। ल डेभिज फलतिर आउनु भएको छैन भने चाहिँ एकचोटि भिजिट गर्नु होला। हजुरहरूलाई के कस्तो लाग्छ? मलाई पनि एकदमै ठिकै लाग्यो साथीहरू।
अनि यहाँ चाहिँ टिकट काट्न त पर्ने रहेछ, एकदमै फ्रीमा रहेछ होइन। एकदमै तपाईँहरू पनि आएर घुम्नु होला, रमाइलो गर्नु होला। अहिले चाहिँ यतापट्टि काम हुँदैछ, हजुरहरू देख्न सक्नुहुन्छ। अब यो काम सकिसकेपछि चाहिँ तपाईँहरू आएर मजाले घुमेर हेरेर जान सक्नुहुन्छ। अनि बाफ पनि माथिसम्मै फाल्दो रहेछ यतापट्टि यो पानीले चाहिँ नि। हजुरहरूलाई मैले देखाइसकेँ अगाडिबाट चाहिँ नि, तपाईँहरूले देख्नु भएको छैन भने पनि हेर्नु होला है। अब तलैबाट त्यहाँ तलै गएर देखाउनु पायो भए चाहिँ अझ हजुरहरूलाई क्लियर देख्नुहुन्थ्यो भने चाहिँ, अब तलै गएर देखाउनु पाइएन साथीहरू, अब माथिबाटै भए पनि हेर्नु होला है त। साथीहरू म चाहिँ अब फर्किसकेँ डेभिज फलबाट चाहिँ, यसो हेरेको जे होस् ठिक ठिकै रहेछ, त्यस्तो मैले सोचे अनुसारको चाहिँ मैले सोचे जस्तो चाहिँ मैले पाइनँ होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ भन्नु होला होइन। यसो हल्का फुल्का जे होस् खासै उसै रहेछ कि पानी सानी पुरै सुकेको रहेछ, आज माथिसम्म पनि आएको रहेछ। अब त्यस्तो खासै मैले सोचे अनुसारको चाहिँ पाइनँ है गाइज आज चाहिँ। हजुरहरूले कमेन्ट गर्नु होला कति चाहिँ अब यो पानी हुने बेलामा आउनुभएको छ। यस्तो यो पानी परेको बेलामा चाहिँ एकदम ठुलो हुन्छ होला साथीहरू, अनि यो पानी नपरेको दिन चाहिँ एकदमै सानो रहेछ। अनि त्यही पनि काम हुँदै रहेछ कि साथीहरू यतातिर चाहिँ। अनि हामी अगाडि चाहिँ जान पाइएन, माथिबाटै मैले तपाईँहरूलाई देखाएँ, कस्तो लाग्यो भन्नु होला है त गाइस। त्यही नै हो, एकदमै भिड हुँदो रहेछ यतातिर चाहिँ, पुरै दोकानै दोकान रहेछ नि यतातिर चाहिँ, एकदम धेरै दोकानहरू हुँदो रहेछ। अनि इन्डियनहरू एकदम धेरै हुनुहुन्छ कि यतातिर चाहिँ नि, नेपालीभन्दा पनि मैले इन्डियनहरूलाई चाहिँ एकदम धेरै भेटेको छु साथीहरू। सो साथीहरू त्यही नै हो, हजुरहरूलाई आजको एपिसोड कस्तो लाग्यो होइन, जस्तो लागि पनि राम्रो मानेर हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। अब चाहिँ म हजुरहरूलाई अर्कै ठाउँमा लिएर जाँदैछु है त। ल गाइस त्यही नै हो, म चाहिँ अगाडि आइसकेँ। ल साथीहरू म चाहिँ अहिले ट्याक्क रोडमा आइसकेँ होइन। यो चाहिँ रोड हो, तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ स्याङ्जा पोखरा जाने रोड रहेको छ। अब हजुरहरूलाई चाहिँ आजको एपिसोड कस्तो लाग्यो, जस्तो लागि पनि राम्रो मानेर हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, जय नेपाल र लभ you all. अनि यतिन्जेलसम्म भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला है त। Thank you.